खाद्य मन्त्रीको काम बढी भएको हुनाले खाद्य मन्त्री ख भनेको राज्य मन्त्री रहेछ। त्यसपछि सञ्चार मन्त्री भन्यौँ हामीले पछि, पहिले पत्रिका मन्त्री भनिन्थ्यो। पत्रिका मन्त्री हामी यहाँ हुँदाहुँदै सञ्चार मन्त्री भयो, किनकि टेलिभिजनको व्यवस्था गऱ्यौँ हामीले, पछि रेडियोको व्यवस्था गऱ्यौँ। रेडियो टेलिभिजन थपिएपछि अब त्यो पत्रिका मन्त्रीकोले मात्रै नधानेर उसको कार्यक्षेत्र विस्तार भयो, त्यसलाई सञ्चार मन्त्री भन्न थाल्यो। खेलकुद मन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीले लाइब्रेरी, हाम्रो पुस्तकालय अघि पुरुषोत्तम दाईहरूले चर्चा गर्नुभयो, पुस्तकालय शिक्षा मन्त्रीले हेर्थ्यो। बेला बेलामा पुस्तकालय छानबिन समिति पनि बन्ने गर्थ्यो, पुस्तकहरू कहाँ गएका छन्, कसरी फर्काउने हो भनेर छानबिन समिति बन्थ्यो। एकपटक म त्यो छानबिन समितिको अध्यक्ष पनि भएको थिएँ र त्यसको सदस्य सचिव शिक्षा मन्त्री हुन्थ्यो। यो सबै प्रबन्ध यति व्यवस्थित थियो कि यसको प्रबन्धको प्रभाव वाल्मीकिमा पनि पर्थ्यो। वाल्मीकिमा अरू क्याम्पसहरूमा सोभिउको टिकट केन्द्रीय समितिले दिने गर्थ्यो, वाल्मीकिमा इकाइले नै टिकट दिन्थ्यो। मदनाथ दाई अध्यक्ष हुनुभएको बेला म इकाइको सदस्य थिएँ। त्यो बेला सभापतिमा धनेश्वर नेपाल हुनुभयो, चुनावै भयो इकाइभित्र। इकाइका हामी 11-12 जना कति थियौँ, चुनाव नै भयो। अनि उपसभापतिमा उम्मेदवारहरूका बिचमा चुनाव हुँदा मत बराबर भयो। पछि मदनाथ दाईले निर्णायक मत लक्ष्मण आचार्यको पक्षमा दिनुभयो र अनि उहाँ उपसभापतिको उम्मेदवार लक्ष्मण आचार्य हुन पाउनुभयो पदम हो। त्यसरी चाहिँ एकदमै त्यो केन्द्रले हामीलाई हस्तक्षेपै गर्न सक्दैन थियो। र मलाई आज पनि एकदमै याद छ कि यो पार्टीभित्र एउटा अनुशासित सदस्यको रूपमा म अहिले पनि कहीँ चुक्दैन, चुकेको छु जस्तो लाग्दैन, जानेर म चुकेको छु जस्तो लाग्दैन। त्यो चाहिँ यहाँको अभ्यासले नै हो। जतिसुकै शास्त्र पढे पनि प्र्याक्टिसभन्दा ठुलो शास्त्र कुनै हुँदो रहेनछ। यहाँको अभ्यासले मलाई यति धेरै अनुशासित हुनलाई प्रेरित गर्छ कि म दायाँ बायाँ गर्नै सक्दिनँ, मूल्य मान्यताबाट च्युत हुनै सक्दिनँ म कुनै हालतले पनि। मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने विद्यार्थी राजनीति गर्दा होस् या अहिले पार्टीको राजनीति गर्दा होस्, म दायाँ बायाँ मैले कहिले पनि गर्दिनँ। र मलाई के लाग्छ भनेदेखि पद जति माथि बढ्दै जान्छ त्यति नै अधिकार पनि थपिँदै जान्छ, कर्तव्य पनि थपिँदै जान्छ। पार्टीका केन्द्रीय सदस्यहरूको भन्दा मेरो बढी अधिकार पनि छ, कर्तव्य पनि छ, त्यो दायित्व पनि मैले बुझ्नुपर्छ। त्यसो भयो भने त्यो शास्त्रको, त्यो अभ्यासको, त्यसका प्रति सम्मान ठहरिन्छ। मभन्दा माथि महामन्त्रीहरू दायित्वबोधबाट अभिप्रेरित हुनुपर्छ, त्योभन्दा बढी सभापति दायित्वबोधबाट अभिप्रेरित हुनुपर्छ। त्यो भनेको यो प्रजातन्त्रको एउटा सुन्दर पक्ष हो, त्यसले नै सन्तुलनको स्थिति निर्माण गर्छ। तर हामी अहिले के हुन थाल्यौँ भनेदेखि अधिकारको अधिकतम प्रयोग गर्ने तर दायित्वबाट, कर्तव्यबाट च्युत हुने, यसले समाजमा अराजकता, अपसंस्कृतिहरू स्थापित हुन थालेको छ। फेरि पनि हामीले यसलाई ट्र्याकमा ल्याउनु पर्नेछ। त्यसका लागि पनि हामीले अघि दाईहरूले भन्नुभयो, गुरुहरूले भन्नुभयो, फेरि हामीले एउटा पुनर्जागरणको युग, मैले कतिजना विद्यार्थी छन् भने कम मात्रै विद्यार्थी, त्यो बेलाभन्दा 106 भन्दा त धेरै हुनुहुन्छ, तर रेगुलर कम हुनुहुन्छ। त्यो बेला सुपरिवेक्षक गुरुहरूलाई आज हामीले सम्मान गऱ्यौँ। इतिहासको एउटा एउटा कालखण्डमा विभिन्न अनुभवहरू सँगाल्दै, विभिन्न खालको सङ्घर्ष गर्दै, आफ्नो शैक्षिक र प्रशासनिक योग्यता दक्षता देखाउँदै उहाँहरूले यो ठाउँलाई योगदान गर्नुभएको छ। हामीले त्यसैले सम्मान गऱ्यौँ। मलाई सम्झना भएको सबभन्दा बढी यज्ञप्रसाद दाहाल गुरुको मलाई सम्झना छ। म यही त्यो बेला यो 40 नम्बर कोठा थियो, त्यो बेला यहाँ बस्थेँ। गुरु आउनुहुन्थ्यो बिहानै उठाउन, यो झ्यालबाट उठाउनुहुन्थ्यो, अहिले ढोका छ त्यहाँनिर झ्याल थियो। माधव बद्री, माधव बद्री भन्नुहुन्थ्यो, माधव दाहाल ओखलढुङ्गाको हुनुहुन्थ्यो। बिबुटार भन्ने ठाउँ हो, म माथि हजुर दाइको बिबुटारै हो नि हो, उहाँ र म यही यसैमा बस्थ्यौँ। यतापट्टि माधव बद्री भनेर उठाउनुहुन्थ्यो गुरु, फेरि उता ढोकापट्टि जाउन्जेलसम्म हजुर भन्थ्यौँ, फेरि सुतिहाल्थ्यौँ हामी। तर गुरु उठाएरै छोड्नुहुन्थ्यो। हामी बिहानैपल्ट प्रार्थना मण्डपमा जान्थ्यौँ। त्यो गुरुले निकै ठुलो प्रयास गर्नुभएको थियो। पछि जगन्नाथ त्रिपाठी गुरुले अङ्ग्रेजी र संस्कृत दुइटै पढाउने गरी यहाँ उहाँलाई नियुक्त गरिएको थियो, हामीले पढ्छौँ भनेकै कारणले। तर हामीले न अङ्ग्रेजी राम्रो गरी पढ्यौँ न संस्कृत राम्रो गरी पढ्यौँ। गुरु सुरु सुरुमा आउनुभयो, उहाँको पनि उत्साह थियो। पछि विद्यार्थी पढ्न आउन छोडेका कारणले उहाँले चाहिँ म यो काम नगरिकन म खानु, म यो न्यायोचित ठान्दिनँ भनेर उहाँले छोडिदिनु भयो बिचैमा। जगन्नाथ त्रिपाठी गुरु असाध्यै विद्वान गुरु हुनुहुन्थ्यो। र आज पनि अब विद्यार्थी भाइहरू त यहाँ हुनुहुन्न, कुनै दिन आएर हामी चर्चा गरौँला। मलाई अहिले पनि के विश्वास छ भने यो संस्कृत अलिक बढी पढ्न सकेका भए म विष्णुपन्थीजी अलिक जान्नुहुन्छ भन्ने ठान्छु। मभन्दा पनि पछिको।
संस्कृतमा पनि अलिक दखल राख्नुहुन्छ, अङ्ग्रेजीमा पनि दखल राख्नुहुन्छ। यो विष्णुपन्थीजी जति मात्रै संस्कृत र अङ्ग्रेजीमा दखल राख्न सकेका भए मैले अझ राम्रो गर्थेँ भन्ने लाग्छ मलाई अहिले पनि। अरू त धेरै अरू विद्वानहरूको म चर्चा नगरौँ, त्यति मात्रै गर्न सकेका भए पनि संस्कृत र अङ्ग्रेजी दुइटै यदि कसैले यो हाम्रो सभ्यतामा त्यसमा कमान्ड राख्यो भने, पढ्न सक्यो भने, त्यो भाषा, त्यहाँको ज्ञान, त्यहाँको साहित्य, त्यहाँको दर्शन त्यसलाई ग्रहण गर्न सक्यो र त्यसलाई सम्प्रेषण गर्ने क्षमता राख्यो भने दुनियाँको कुनै ठाउँमा पनि उसले चाहिँ पराजित हुनु पर्दैन भन्ने कुरामा कम्तीमा म चाहिँ विश्वस्त छु। अहिले हामी विभिन्न मानिसहरूको नाम लिन्छौँ। यदुनाथ खनाल, सरदार यदुनाथ खनाल बीपी कोइरालाका लागि पनि उत्तिकै आवश्यक, राजा महेन्द्रका लागि पनि उत्तिकै आवश्यक। उहाँको क्षमता भनेकै त्यही हो। अरू त्यस्ता थुप्रै नामहरू, कृष्ण ज्ञावली सचिवको रूपमा रिटायर हुनुभयो, तर अलग पहिचान छ। म सभापति, सोभिउको सभापति भएपछि वाल्मीकिका माइनेटहरू, पुराना सोभिउका माइनेटहरू हेरेँ। माइनेटहरू हेर्दाखेरि त्यो 36 सालमा पुरुषोत्तम दाई सभापति हुँदा र उहाँ सहसचिव कृष्ण ज्ञावली सहसचिव हुँदा उहाँहरूको त्यो टिम रहेछ, त्यो बेलाको माइनट र त्यसपछि सोभिउ सभापति स्वयं कृष्ण ज्ञावली हुँदा उहाँले लेखेको माइनटको त्यो स्ट्यान्डर्ड नै बेग्लै छ, त्यसको भाषाको गुणस्तर नै बेग्लै छ। त्यसबाट के जानिन्छ भने, के बुझिन्छ भने त्यो क्षमता सुरुदेखि नै, त्यो संस्कार सुरुदेखि नै आज पनि गुरुहरूले जसरी आफ्नो पहिचान राख्नुभएको छ, बनाउनु भएको छ, हाम्रो पुरुषोत्तम दाई नै विभिन्न क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, प्राध्यापनको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा जति पनि चाहिँ अहिले उहाँ चिनिनुहुन्छ, त्यसका पछाडिको बल भनेको त्यो दुईटामा उहाँले योग्यता राख्नुभयो, कमान्ड राख्नुभयो। अरू थुप्रै गुरुहरू, म अब सबैको चर्चा गर्न भ्याउँदिनँ, सक्दिनँ। मुकुन्द लामिछाने दाई अहिले यहाँ हुनुहुन्न, उहाँले चाहिँ वक्तित्व कला प्रतियोगिता लगायतमा जुन योग्यता देखाउनुहुन्थ्यो त्यो योग्यता वास्तवमा त्यो अझ समाजले उहाँबाट धेरै लाभान्वित हुन सकेका छैन जस्तो लाग्छ। नवराज कट्टेल दाई हामीलाई वक्तित्व कला सिकाउने, खास हाम्रा बेलाको त्यो बेला सिकाउने मान्छे उहाँ हो। हामीलाई वक्तित्व कला सिकाउने, एकदम तयार पारेर मञ्चमा गएर पड्किने हामी, अनि कि फर्स्ट हुने, प्रायः हामी प्रथमै भएर फर्किन्थ्यौँ। यो सबै कुरा चाहिँ यो संस्कार वास्तवमा हराएको छ। यो पुनर्स्थापित गर्नका लागि मैले अघि प्राचार्य गुरुसँग पनि कुरा गरेँ। छात्र कार्य समितिलाई हामीले राजनीतिक कम, त्यो बेला पनि राजनीति चाहिँ कमै हुन्थ्यो यहाँ, राजनीतिक कम, अतिरिक्त क्रियाकलापहरू बढी हुने गर्थ्यो। कविता प्रतियोगिता हुने गर्थ्यो, वक्तित्व कला प्रतियोगिता, हाजिर जवाफ प्रतियोगिता, विभिन्न प्रतियोगिताहरू हुने गर्थ्यो। हाजिर जवाफ प्रतियोगितामा भाग लिँदा लिँदै त्यो मान्छे लोकसेवामा नाम निकालिसक्थ्यो। लोकसेवामा मैले सुनेको एकैपटक 19 जना सचिवहरू भएको भन्ने हामी सुन्थ्यौँ, कुन कालखण्ड हो मलाई थाहा छैन। 19 जना सचिवहरू, त्यसको जग कसले बनायो भन्दा त्यही हाजिर जवाफ प्रतियोगिताहरूले गरे। नवराज लम्साल दाईको अघि कुरा चर्चा चल्यो, त्यति ठुलो साहित्यकार, त्यो पनि अहिले एकदम चलन चल्तीको जताततै निम्त्याइने साहित्यकारको रूपमा हुनुहुन्छ। अरू थुप्रै अब मैले नाम लिन यहाँ गुरुहरू, दाजुहरू, अग्रजहरू हुनुहुन्छ। यो सबै कुराको चाहिँ क्षमता संस्कृत र अङ्ग्रेजी दुइटैमा अध्ययन गरेरै, चिन्तन गरेरै, मनन गरेरै, त्यसभित्रको ज्ञानलाई प्राप्त गरेरै, त्यसलाई ग्रहण गरेरै त्यो क्षमता बनेको हो। आगामी दिनमा यो काम अगाडि बढोस् भन्ने मलाई लाग्छ। योभन्दा पहिले प्राचार्य गुरु हाम्रो ढकाल अहिले हिँडिसक्नुभयो। वाल्मीकि क्याम्पसमा लाई निकै बाहिरबाट एकदम सौन्दर्यकरण गर्नुभएको छ। म यो पर्यटन मन्त्री पनि भएको हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, त्यहाँ ब्युटिफिकेसनको बडा चर्चा हुने गर्छ। सौन्दर्यकरण केही कुरालाई पनि ब्युटिफिकेसन गरियो भने मात्रै त्यसको महत्ता बढ्छ। वाल्मीकि क्याम्पस भौतिक रूपमा एकदमै ब्युटिफिकेसन भएको, सौन्दर्यकरण भएको छ। वरपरका क्याम्पसका अगाडि देख्न लायकको क्याम्पस छ। तर त्यहाँभित्रको शैक्षिक पक्ष भनेको आन्तरिक पक्ष हो, बाहिरको ब्युटिफिकेसन भौतिक पक्ष हो, पढाइ त्यहाँको शिक्षाको गुणस्तर चाहिँ अभौतिक पक्ष हो। त्यो भौतिक पक्ष र अभौतिक पक्ष दुइटैलाई कसरी राम्रो बनाउने हो, यहाँको पनि भौतिक पक्ष र अभौतिक पक्षलाई कसरी राम्रो बनाउने हो भन्ने दिशामा सोच्नुपर्छ। छात्र कार्य समितिको फेरि सक्रियता, त्यसले प्रजातन्त्रको एउटा पाठशालाको रूपमा, संसदीय परिपाटीको पाठशालाको रूपमा फेरि हामीले यहाँका विद्यार्थीले अभ्यास गर्ने थलोको रूपमा स्थापित गर्ने कुरामा बाधा अप्ठ्याराहरू के छन्, बरु विद्यार्थीहरूले पनि कुनै त्यस्तो आचार संहितामा बस्नुपर्छ भने यो प्रजातन्त्रमा आत्मअनुशासन र आचार संहिता महत्त्वपूर्ण रहेछ। मान्छेलाई खालि कानुनको सजायको डन्डा चलाएर मात्रै हुँदैन, उसलाई आत्मअनुशासनभित्र, आचार संहिताभित्र राख्नु पर्दो रहेछ। त्यसका लागि बरु विद्यार्थीलाई तयार पार्ने, त्यसका लागि विद्यार्थी तत्पर हुने, आचार संहिता आत्मअनुशासनभन्दा बाहिर उनीहरू नजाने। तर यहाँको छात्र कार्य समितिको अभ्यासले हामीलाई ठिक बाटो दिन्छ भन्ने लाग्छ। त्यसले अतिरिक्त क्रियाकलाप गर्छ। यहाँ 106 माना चामल सधैँ खाइँदैन थियो, त्यसबाट पैसा हुन्थ्यो। 106 मुठी दाल आउँथ्यो, त्यसबाट जोगिन्थ्यो, घिउ जोगिन्थ्यो। यसरी जोगिएकोले अतिरिक्त क्रियाकलाप यति सञ्चालन गर्थ्यौँ, उपत्यकाभरिका क्याम्पसहरू बोलाउने, उपत्यकाभरिका विद्यालयको प्रतिस्पर्धा गराउने विभिन्न खालका कामहरू हामी गर्थ्यौँ, गतिविधिहरू गर्थ्यौँ। जयतु संस्कृतम 50औँ वर्ष पुगेको अवसरमा त्यो बेला म सोभिउ सभापति पनि थिएँ, नवराज दाईहरूकै त्यो बेला मार्गनिर्देशनमा हामी थुप्रै काम गऱ्यौँ। र जयतु संस्कृतमको यहाँनिर स्मारक राख्न पनि निकै ठुलो हम्मे सङ्घर्ष गर्नु परेको थियो। त्यो संस्थालाई पनि हामीले चाहिँ अझ जागरुक बनाउनु पर्ने, जीवन्त बनाउनु पर्ने। समग्रमा हाम्रो क्षेत्रमा भएका मानिसहरू हामीहरू अहिले पनि अरूभन्दा अनुशासित छौँ, अरूभन्दा अहिले पनि हामी सुसंस्कृत छौँ। यो हाम्रो सुसंस्कृत हुने कुरा, इमान्दार हुने कुरा, निष्ठावान हुने कुरा, यसको जागरण अहिले नेपाली समाज मात्रै होइन कि मानव सभ्यतालाई नै आवश्यक छ यसको पुनर्जागरण। त्यो पुनर्जागरणको चाहिँ हामीले दियो बाल्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। गुरुहरू, सम्मानित हुने गुरुहरूलाई म हृदयदेखि नै मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, अझ पनि उहाँहरूले अध्ययन, मनन, चिन्तन, समाजलाई दिनुपर्ने ज्ञान उहाँहरूले दिन सक्नुहोस्, त्यसबाट हाम्रो समाज लाभान्वित हुन सकोस्।